Hello everybody, welcome back to my channel. New day, new vlog र तपाईँहरूलाई चाहिँ फेरि पनि मेरो भ्लगमा स्वागत छ।
यो भ्लग चाहिँ अहिलेको फ्रेस नयाँ भ्लग त होइन, तर यो चाहिँ साउन 12 गतेभन्दा अगाडिको, हाम्रो इक्जामभन्दा अगाडिको भ्लग हो। र त्यतिखेर चाहिँ मैले यताउति गएको सानोतिनो भिडियोहरू चाहिँ सुट गरिरहेको थिएँ नि त। त्यही भएर त्यो भ्लग चाहिँ मैले, त्यो भिडियोहरूलाई चाहिँ मैले सबैमा एरेन्ज गरेर चाहिँ यो भ्लगमा हाल्न आँटेको। अनि खास गरी मेरो भ्लग चाहिँ आइतबार आइतबार मैले हाल्नुपर्ने हो होइन, तर धेरै धेरै के भन्छ इक्जामको कारणले अनि अरू धेरै धेरै भिडियोहरू छ नि त यताउति खिचेको मिचेको थियो। अनि त्यसलाई एडिट गर्दा गर्दा चाहिँ अलिक ढिलो भयो, तर पनि केही छैन, म यसलाई अहिले अपलोड गर्दैछु। अनि अब अर्को पालि आइतबार पनि आउँछ कि आउँदैन भ्लग, किनभने म घर जाँदैछु र घरमा त्यस्तो मजाले नेट चल्दैन नि त। अनि मैले भ्लग गरेछु र एडिट गरेर अनि नेट मजाले चलेछ भने म त्यतिखेर भ्लग हाल्ने कोसिस चाहिँ गर्छु। अब अहिलेलाई चाहिँ यही भ्लग छ, यही भ्लग हेरेर सबैजनाले इन्जोय गरिदिनु होला। यो भ्लगमा चाहिँ मैले मेरो इक्जामभन्दा अगाडि म घर पनि गएको थिएँ, अनि मैले घर जाँदाखेरिको भ्लगहरू अनि इक्जाम ब्रेकको बेलाको पनि एक दुईवटा थोरै थोरै भिडियोहरूको चाहिँ भ्लग गरेको छ, अनि थोरै थोरै भ्लगहरू गरेको छ। हो त्यो भ्लगहरू हेरिदिनु होला, इन्जोय गरिदिनु होला र सबैजनाले माया गरिदिनु होला। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र भ्लगलाई इन्जोय गरिदिनु होला। ओके।
हेलो गाइस, म चाहिँ नेहा है। मैले चाहिँ आज प्रश्न हाँकिङ राईको च्यानल क्याप्चर गरिदिइसकेको छु। अब यो च्यानल बेचिदिन्छु म, कति नै सब्सक्राइबर धेरै, तर हुन्छ, I know तिमीले प्रगति गर्नेछौ। म पनि यसो भ्लगर बनिदिएको नि, अब भ्लगरसँग हिँडेर होइन। हामी चाहिँ अहिले जाँदैछौँ कता? चिया बगान हो। कस्तो मैले बिर्सेको। म चाहिँ आज प्रश्नाको टुर गाइड। यहाँनिर हाम्रो म्याम खै बोल्नुहोस् न के। कति साह्रो लजाएको, अघि आफै लजाएको हुन्थ्यो। यहाँनिर मुन छ।
यहाँ छ।
यहाँ मुन अरे के, आफूले आफूलाई मुन भन्दैछ। यत्तिको सेल्फ अब्सेस चाहिँ हुनुपर्छ है साथीहरू।
सेल्फ कन्फिडेन्ट भन्छ त्यसलाई।
अब्सेस पनि भन्छ र प्लिज।
No, no self obsess.
अनि यहाँ मुन चाहिँ दामी छ। यो हाम्रो साइडको मुन चाहिँ राम्रो छैन, यो मुन चाहिँ लास्टै राम्रो छ।
त्यो मुन अलिक के भन्छ उयो जस्तो देखिन्छ।
के जस्तो?
के भन्छ के टिलिक्क मात्रै देखिन्छ यहाँनिर। अलिक आइफोन भएको भए चाहिँ ठ्याक्कै देखिन्थ्यो, हेर्न सक्नुहुन्छ।
यसमा पनि राम्रो आइरहेछ, आइफोन चाहिँदैन हामीलाई।
अनि
यहाँ चाहिँ को हो यो? ऊ बिरालोको बच्चा हेर्न सक्नुहुन्छ, कति क्युट बिरालो बच्चा, कति क्युट, यहाँ कस्तो क्युट देखिएको। मैले त हातमै अट्ने गरी।
कुकुर आयो। उठ्दैन कुकुरले।
भाग्दैन, कति राम्रो है।
आउनु खोज्दैछ।
आयो, हेर क्यामेरातिर आयो।
नेहालाई मन परायो।
मलाई मन परायो। अँ, मनपर्छ नि। यो चाहिँ आर्मीको घर रहेछ। ऊ यहाँ गोर्खाको चिन्ह देखेर थाहा पाएको साथीहरू। त्यो चाहिँ साथीहरू चाहिँ किन भनेको मैले, ल्या यस्तो तरिकाले हुँदैन भ्लग बनाउनु।
अब मेरो च्यानल चाहिँ मेरो हातमा वापस आइसकेको छ। अब हामी जाँदैछौँ अलिक परतिर, अनि हामी पुगिसक्यौँ कति बाटोतिर।
पिच रोड कटिसकेको छ, अब हामी कच्ची बाटोमा पुग्दैछौँ।
यहाँनिर चाहिँ पहिला हामी आएको थियौँ नि।
यो धेरै बिग्रेको मान्छेहरूको लागि धेरै नराम्रो नराम्रो खानेकुराहरूको ठाउँ पनि जस्तो मानिन्छ।
यो चाहिँ
हामीले कहिले भेटेको छैन त्यसरी।
यो कुरा तिमीलाई कसरी थाहा भयो?
यो कुरा मलाई थाहा हुन्छ। उयो कस्तो मुन जस्तो, के पो रेनबो जस्तो देखिएको त्यो बादल हेर त।
ऊ, हेर्न सक्नुहुन्छ।
उडेर गयो जस्तो क्या। त्यो ठ्याक्कै लाइनकै बिचमा हिँड्ने बाटो होइन, बत्ती बलेको जस्तो छ त्यो ठाउँबाट त, हेर ऊ।
उयो म आउन आँटेको, म आज बाहिर हिँडेको नि, त्यही भएर मलाई स्वागतको लागि यस्तो
यहाँ भ्यू हेर्नुहोस् न।
पन्छी उडाइदिएको।
ऊ साँच्ची कस्तो राम्रो देखिएको है यो ठाउँ त।
है, हेर्न सक्नुहुन्छ।
कहाँबाट बत्ती आएको जस्तो।
हेर्न सक्नुहुन्छ यहाँको चिया बगान, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। यो ठाउँलाई के भन्छ?
बस पार्कको चिया बगान।
हँ?
बस पार्कको चिया बगान।
बस पार्कको चिया बगान। यो चाहिँ हो कुन बस पार्क हो? नयाँ बस पार्क होइन?
पूर्वको बस।
पूर्वको बस पार्कको छेउमा रहेको यो चिया बगान हो। यदि तपाईँहरूलाई यहाँ घुम्न आउनु मन छ भने नेहा राईलाई सम्पर्क गर्न सक्नुहुन्छ।
टुर गाइड फ्री।
उहाँको सम्पर्क नम्बर चाहिँ 9866000060 हो।
त्यो चाहिँ कस्तो राम्रो देखिएको क्या त्यो।
यहाँनिर।
सनसेटबाट बत्ती बलेको जस्तो। यहाँ फुटबल खेल्दै हुनुहुन्छ र प्रश्नजी, तपाईँ जानु चाहनुहुन्छ गोलकिपर बनिदिनु?
म पनि त्यो फुटबलमा समावेश हुन चाहन्थेँ, तर म अहिले समावेश हुँदिनँ, किनभने मेरो मर्जी हुँदिनँ म। हेर्न सक्नुहुन्छ, यो हो
the giant tree.
The यत्रो ठुलो ट्री।
यहाँ हेर्नु सक्नुहुन्छ, यो रुखको रहस्य के हो थाहा छैन, तर
यहाँनिर चाहिँ के लेखेको छ भने
सरस्वती परिहार 1994 2015। एरो चाहिँ किन दिएको होला त्यो?
एरो it's माथि जाने।
माथि हो, डरै लाग्यो। कस्तो यस्तो घुमेर छ, घुम्नु मन पऱ्यो।
कस्तो ठुलो हेर्न सक्नुहुन्छ, यो ट्री चाहिँ कस्तो ठुलो छ भन्दाखेरि त्यहाँ उभो यी यो चाहिँ रुख भयो अनि उता छ मान्छेहरू हेर्न सक्नु, यत्रो ठुलो रुख छ नि, त्यहाँ बिचमा चाहिँ त्यो के लेखेको छ, वरिपरि चाहिँ एकदम सुनसान ठाउँ छ, हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ आएको छौँ। Very interesting.
Photo खिचौँ न यहाँ।
ल, एकछिन। के भयो? के पनि होइन। अनि त्यस पछाडि अब चाहिँ हामी फोटो खिच्छौँ होइन, अनि थोरै बहुत एक्सप्लोर गरेर अनि हामी यहाँबाट जान्छौँ।
भित्ता जस्तो रहेछ यतापट्टि आएर देखाउँछ, यता सिधा भित्ता जस्तो छ यहाँनिर त।
हो त अनि।
होला नि, यसको रहस्य को होला यो सरस्वती?
यदि मेरो भ्लग हेरेर कसैले चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोला। ए, यो भ्लगमा कमेन्ट गर्न सक्नुहुन्छ। हामी चाहिँ ट्री एक्सप्लोर गरेर आइसक्यौँ। अनि त्यहाँनिर चाहिँ एउटा
अझै पनि हामीले त्यो रहस्य खुलाएनौँ।
रहस्य खुलाउन सकेनौँ, तर त्यहाँनिर एउटा हामीले के भन्छ, चुडेलको। अब चाहिँ हामी हाम्रो घरतर्फ प्रस्थान गर्दैछौँ। अनि त्यही हो, यहाँको रहस्य अहिले थाहा पाइएन, अब पछि थाहा हुन्छ, कहिले थाहा हुन्छ, पछि कुनै न कुनै दिन त थाहा हुन्छ, हुन्छै हुन्छ, होइन? कस्तो लाग्यो तपाईँ?
कसैलाई थाहा छ भने कमेन्ट गरिदिनु होला।
कसैलाई त्यो रुखको, तपाईँहरू यहीँ यताको बासिन्दाले मेरो भ्लग हेर्नुभयो भने त्यो रुखको रहस्य के हो हामीलाई भनेर कमेन्टमा भन्न सक्नुहुन्छ। के कस्तो प्रकारको रहेछ, के हुँदो रहेछ त्यहाँ गयो भने, वा त्यतिकै वाहियातको हुनसक्छ, के हुनसक्छ भन्न सक्नुहुन्छ।
The next day.
Hello everybody, म चाहिँ अहिले कन्याममा आइसकेको छु। यहाँ चाहिँ कसले मन्दिर बनाएको रहेछ। अनि म चाहिँ कन्याम आइसकेको छु। झापाको भद्रपुर गर्मीबाट वाक्क प्याक्क दिक्क स्याक्क भएर म चाहिँ कन्याम आइसकेको छु भन्दा नि इक्जाम सरेको सरेको घर हो। अनि मलाई कस्तो घर आउन मन लाग्यो, त्यही भएर म चाहिँ घर आएको छु, आउँदैछु, जाँदैछु होइन। आमा, उता त के साह्रो गर्मी, यहाँ त कस्तो शीतल, यहीँ बस्नु जस्तो। म चाहिँ तल पुनम दिदीले पर्खिँदै हुन्छ, त्यही भएर म चाहिँ छिटो छिटो जानु छ। अनि तपाईँहरूलाई चाहिँ म हेर्न सक्नुहुन्छ, यो स्कुल चाहिँ म 5देखि 10सम्म चाहिँ म चाहिँ यही स्कुलमा पढेको। अनि यहाँ कस्तो मजा थियो। फाइनली म चाहिँ घर आइसकेँ। यहाँ हुन्छ मम्मी।
मम्मीको नबना यस्तो।
हेलो भन्नु नि, हेलो भन्नु नि।
Hello mummy.
यहाँ चाहिँ बाबु गएको थियो, ओ यता आऊ। अनि यहाँ हुन्छ हाम्रो दिवा। दिवा, दिवा। फाइनल घर आएँ। कति शीतल यहाँ त। आमा, यस। यहाँ छ हाम्रो कुखुरा। मेरो कुखुरा खोइ? हँ? मेरो कुखुरा खोइ? यहाँ काहीँ त मेरो पनि एउटा कुखुरा छ। म भोलितिर कहिले हुन्छ तपाईँहरूलाई देखाउँछु। यो कुन फुल हो? कुन फुल हो यो? हँ? यो छ फुल। यो कुन फुल हो? कमेन्ट गर्नु होला तपाईँहरूले। फाइनल्ली, फाइनल्ली, फाइनल्ली मम्मीहरू चाहिँ के भन्छ, हाम्रो चाहिँ टमाटर रोप्ने खेताला हुँदो रहेछ। अनि मम्मी चाहिँ भर्खर आउनुभयो। यहाँनिर छ फुल, यहाँ पनि छ फुल। आहा, कति शीतल यहाँ, कति शीतल। रुबिना हेर, म घर आइपुगेँ, हेर कति शीतल छ यहाँ, हेर।
यहाँ हेर्नु आइज, कस्तो दामी आकाश हेर्न सक्नुहुन्छ। आमामा, हरियाली, कस्तो दामी हावा चलिरहेछ। उतल इस्कुसको मचान छ, यहाँ म छु। फाइनली घर आइपुगेँ म। कस्तो लाग्दैछ तपाईँको छोरी आउन?
अहिले नभन न, मेरो फोन काट, फोन काट।
भन्नु है। भन्नु नि।
फोटो काट।
भन्नु है।
मेरो फोटो काट।
भन्नु है छिटो।
राम्रै छ अहिले, भरे भोलि भन्नु होला लुगा।
भन्नु है।
अहिले यो काट्ने।
कस्तो लाग्दैछ भन्नु।
देखा त मेरो फोटो कस्तो आयो।
राम्रो आउँदैछ, राम्ररी आउँदैछ।
राम्रै भइरहेछ, राम्रै आइरहेछ।
कस्तो खुसी लागिरहेछ?
खुसी लागेछ, भात साथी पकाउँछ मलाई त।
सुँगुर काट्ने होइन अब?
सुँगुर काट्ने एउटा यत्रो 50 किलोको, अनि कुखुरा 2-2 किलोको काट्ने, एउटा फिला चाहिँ यसलाई दिने।
अनि राँगा?
राँगा पनि काट्ने।
सबै काटेर। कस्तो दामी मौसम छ। भोलिदेखि म यो बाइक पनि कुदाउँछु। यहाँ चाहिँ बालुवा ल्याउनु भएको रहेछ, किन हो किन। कस्तो कस्तो खुसी लागिरहेछ आइज, कस्तो खुसी। काँक्रा। फाइनली घर आइपुग्यौँ। म झापाबाट यस्तो पसिनै सरी भएर आएको छु है। आमामा, यस्तो आइसमा, त्यही माथि लास्टमा चारजनाको बिचमा कोचेको थियो त। धन्न अगाडिपट्टिको तिनजना निस्को, अनि त्यहाँ गएको फुरी नै भएर अगाडि गएको भए गएको त झ्यालै खोलिदिँदैन रहेछ। त्यही माथि एसीवाला अरे, एसीको हावा चाहिँ आउनु छैन, झ्याल चाहिँ सब ड्याप डुप बन्द गरेर आमामामा, बुधबारेदेखि बल्ल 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 अलिकति चिसो हावा आयो नि आएको। कति शीतल यहाँ। काँक्रा very tasty, my favorite. काँक्रा खानु पाउँदा धेरै नै खुसी लागेको छ मलाई। तपाईँहरूलाई म मेरो भाइसँग भेटाउँछु। हेलो भन यता, हेलो।
Hello, bye.
High, यता, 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 ओइ, यता।
Bye, bye, bye.
अनि फाइनली अब 12 गतेदेखि हाम्रो इक्जाम छ। अनि 27 गते म जान्छु होला। त्यतिखेरसम्म पढ्नु छ, पढ्नु छ, पढ्नु छ, सबै सब्जेक्ट पढ्नु छ। बुक पनि कपी पनि लिएर आएको छ। ओके। काँक्रा। Oh my God. OMG, here is so many काँक्रा। कतिवटा लग्नु?
बाङ बाङ परेको एउटा लग्नु।
फुइसरी ढोके है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि रहेछ काँक्रा। बाङ्गो बाङ्गो परेको त छैन त, कहाँ छ?
बाङ्गो परेको के ल्याउँछ त? राम्रो ल्यायो नि, यहाँको त केही पनि हुँदैन।
त्यही त, उफ, यहाँ कस्तो दामी रहेछ काँक्रा।
अहिले मेरो फोटो चाहिँ अहिले त्यो भिडियोमा काटेको
म त काट्दिनँ है। म युट्युबमा हालिदिन्छु, हेर्न सक्नुहुन्छ।
राम्रो राम्रो फोटो पो हाल्नु त, के भएको त?
फोटो होइन नि त, भिडियो, भ्लग हो, भ्लग।
भ्लग चाहिँ नराम्रो बनाउनु त, धेरै बनायो भने पैसा आउँछ।
ओइ!
कतिवटा बनायो?
त्यो अब भ्लग बनाएको मात्रै छ, एडिट गरेर त इक्जाम पछि मात्रै हाल्छु नि। अहिले त भिडियो मात्रै बनाइराखेको। मानेको पात हेर्न सक्नुहुन्छ, यहाँ त धेरै छ। काँक्रा। अब हामी कुखुरा काट्ने नि, कुखुराको लोकल कुखुरा काट्ने नि, लोकल कुखुरा र काँक्रा अनि भात खाने, लोकल कुखुराको झोल अनि काँक्रा अनि भात। हेर्न सक्नुहुन्छ यो हाम्रो गाउँ। Yes, oh my God. Subhash uncle पनि आउनुहुन्छ। What's up, what's up? म चाहिँ अहिले पर पल्लो बारी पुगेर अनि त्यहाँनिर सानो भाइलाई भेटेर आन्टीहरूकोमा गएर अनि फर्किँदैछु घर। म चाहिँ खुसी लागिरहेको छ पुरा। अनि अनि म चाहिँ ठुलो बाटै बाटो बाटै बाटो फर्किँदैछु र एकदमै शीतल छ भनौँ। उकालो हिँडेर अलिअलि गर्मी भइरहेको छ, तर पनि शीतल नै छ होइन। हेलो एभ्रिबडी, म चाहिँ रेडी भइसकेको छु र कहाँ जान आँटेको भन्दाखेरि चाहिँ म र पापा चाहिँ बाइकमा फिकल हेल्पर्स जान आँटेको। अनि अब हामी जान आँटेको छौँ।
यो चाहिँ हाम्रो गाउँको बाटो हो र हामी चाहिँ यहाँबाट अब जाँदैछौँ माथि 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 कन्यामदेखि उतै फिकल हेल्पर्सतिर। र यो चाहिँ म तपाईँहरूलाई हाम्रो गाउँदेखि लिएर फिकल जाने बाटोसम्मको अलिअलि भ्रमण गराउँदै जानेछु, हेर्नुहोस्। हामी चाहिँ फिकल हेल्पर्स आइपुगेको छौँ। यहाँदेखि यता चाहिँ हो फिकल हेल्पर्सकोदेखि देखिने दृश्य। अनि यहाँ मुनतिर चाहिँ छ, त्यहाँदेखि मुनतिर चाहिँ छ फिकल स्कुल, फिकल माध्यमिक विद्यालय। र हेर्न सक्नुहुन्छ, यो चाहिँ कन्यामको दृश्य हेर्न सक्नुहुन्छ। यहाँ कस्तो दामी हुस्सु लागिरहेको छ। आमामा, कति शीतल छ। वाउ!
3 days later.
Hello everybody, आज चाहिँ म चाहिँ जाँदैछु इस्कुस टिप्न। इस्कुस टिप्न किन भन्दाखेरि भोलि म भद्रपुर फर्किँदैछु। अनि यसो अलिकति सब्जी रहेछ भने सब्जी हुन्छ उता भनेर टिप्न गएको। अब हुन्छ कि हुँदैन गएर थाहा हुन्छ। र मसँग चाहिँ हुनुहुन्छ हाम्रो एकदम प्यारी सुशील बहिनी। तिमी मेरो पछाडि देखिसक्यो होइन?
सुवासना राई।
हाई।
हेलो एभ्रिबडी भन।
Hello everybody.
Welcome.
Welcome
back to Prasna दिदीको भ्लग।
ब्याक टु प्रश्ना दिदीको भ्लग।
अनि हामी चाहिँ जाँदैछौँ उता माथि इस्कुसको मचानमा, इस्कुस छ कि छैन भनेर हेरेर टिप्नको लागि। र तपाईँहरूलाई याद छ होला, यदि मेरो भ्लग पहिल्यैदेखि हेर्दै हुनुहुन्छ भने यहाँनिर चाहिँ म आएको थिएँ साग टिप्नको लागि। यो चाहिँ एकदमै सागबारी थियो, तर अहिले सागबारी छैन। यहाँ अहिले सिमी रोप्नु भएको रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, अहिले यहाँनिर छ हाम्रो खोर्सानी बारी। अनि उयो तल्लो काल्लामा चाहिँ छ टमाटर। अनि यहाँ चाहिँ छ इस्कुसको मचान। अनि अहिले यहाँनिर गोठमा चाहिँ ब्रोइलर कुखुरा छैन, किनभने हाल्नु भएन। अनि यहाँ हेर्न सक्नुहुन्छ, अब चाहिँ हामी इस्कुसको मचानमा पुगिसकेको छौँ। र मलाई चाहिँ लाग्यो इस्कुस चाहिँ छैन जस्तो। ए, इस्कुस त सब चिचिलै, आमामा, चिचिलै चिचिला मात्रै रहेछ है, सानो सानो छिप्पेको रहेन रहेछ। हेर्न सक्नुहुन्छ हाम्रो इस्कुसको मचानमा इस्कुस। आलु र मुला पहिला गएछन्। त्यो गीत सुनेको? खोर्सानी बारी रित्तै पारेर। के चाहिँ?
छिपेको इस्कुस चाहिँ हुन्छ?
अनि यो पनि छ नि, इस्कुस चाहिँ मचानमा झुन्डेछ।
आफै झुन्डी मर्छु भनेर।
जिब्रो निस्केको रहेछ।
यहाँ रहेछ छिप्पेको इस्कुस। यो एउटा छिप्पेको इस्कुस। यहाँ पनि छ।
जिब्रो निस्केको।
यहाँ पनि छ जिब्रो निस्केको। र यहाँ छिन् हाम्री, यहाँ छन् हाम्रो प्यारी बहिनी, होइन?
हो त।
अनि अब चाहिँ हामी इस्कुस टिप्ने कार्यक्रमतर्फ लाग्छौँ। ओके, हेर्न सक्नुहुन्छ यसरी इस्कुस टिप्ने, how to टिप्नुपर्छ इस्कुस हेर्न सक्नुहुन्छ ट्युटोरियल। यस्तो इस्कुसलाई यसरी पक्रिने अनि यसलाई यसरी तान्ने। हेर्न सक्नुहुन्छ इस्कुस आयो। यस्तो हुन्छ इस्कुस, तपाईँहरूलाई थाहा छैन भने। हेर्न सक्नुहुन्छ कस्तो राम्रो सुन्दर। यहाँनिर यस्तो यस्तो भएको इस्कुस हो। इस्कुसको मोमो खान चाहिँ एकदम मिठो हुन्छ। अनि इस्कुसलाई चाहिँ यसरी टिपेर यसरी झोलामा हाल्नुपर्छ यसरी। मेरो भ्लग हेर्दै जानुभयो भने तपाईँहरूले धेरै धेरै जीवन उपयोगी कामहरू, सिपहरू सिक्नुहुन्छ। फेरि पनि अर्को इस्कुस यसरी यसरी टिप्ने हो, होइन? फेरि अर्को इस्कुस यसरी टिप्ने हो। धेरै इस्कुस चाहिँ लग्दिनँ म, किनभने इस्कुस धेरै मिठो हुँदैन। हामी चाहिँ मस्तसँगले इस्कुस टिपेर आइसकेका छौँ र हेर्न सक्नुहुन्छ हाम्रो इस्कुस चाहिँ। म चाहिँ इस्कुस यति धेरै टिपेको छु, होइन? यो झोलालाई बोक्नुपर्छ यसरी। अनि हामी चाहिँ बारी बारी घुम्दै घुम्दै जाँदैछौँ। इस, खोर्सानी बारी यहाँ तल छ। अनि यहाँ चाहिँ एकदमसँगले कस्तो दामी हुस्सु लागिरहेको छ, हेर्न सक्नुहुन्छ मौसम। यत्तिको मौसम चाहिँ हुनु पर्यो नि त गर्मीमा। अब भोलि भद्रपुर गएर फेरि हप हप गर्मी खानुपर्छ। यत्तिको भद्रपुर झापातिर पनि हिउँ पर्नुपर्ने, अनि त्यता पनि चिसो मौसम हुनुपर्ने, झन् कति राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो होला। तर केही छैन, यहाँनिरको मौसम हेर्न सक्नुहुन्छ। यत्तिको चाहिँ मौसम हुनु पर्यो। र मौसमको बिचमा हाम्रो प्यारी बहिनी छिन्, होइन?
हजुर।
होइन त?
हो त।
अनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो बारीको बिचमा उ त्यो एभोकाडोको बोट, उ त्यो कुन हो भने यो हो एभोकाडोको बोट। यहाँ छ खोर्सानी बारी, यहाँ छ कफीको बोट। अनि हामी चाहिँ बारीको बिचमा हिँड्दैछौँ। हँ?
कस्तो धुम्म भइरहेको।
त्यही त। र यस्तै राम्रो मौसम ठिक, गर्मी भन्दा त गर्मीको बेला यसरी शीतल भएको हावा चलेको अनि हुस्सु लागेको मौसम ठिक हुन्छ। यहाँको बाटो चाहिँ एकदमैसँगले अप्ठ्यारो छ, हेर्न सक्नुहुन्छ।
यहाँबाट झर्ने होला हौ।
अब हामी यहाँबाट उँधो जान्छौँ अनि घर जान्छौँ। यस, अनि घरमा गएर मेरो त इक्जाम छ, पढ्नु छ। ऐस्या। यहाँबाट गुल्टे भने त म गुल्टे त। ओइ, ओइ। आइ, लडेँ म। आइ। थु, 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 थु। रगो, रगो, टाइटा। प्रशंसा त सात आओस् है। म पनि चिप्लिन सक्छु म एकदम। यहाँ त यत्रो खोप्रो पनि रहेछ। कैसे हुआ? कैसे?
उयो गुलियो चाहिँ रोप्नु भएको हो कि त्यो?
कुन? ए, त्यो सक्खरखण्ड?
अँ।
होला।
कति मिठो हुन्छ है?
तपाईँहरूले सक्खरखण्ड खानुभएको छ कि छैन, कमेन्ट गर्नु होला गाइजहरू। यहाँ हाम्रो छ अदुवा, उता रहेछ सक्खरखण्ड। अनि यहाँ पनि म लड्न सक्छु तर लड्दिनँ। हाम्रो यताको बारीमा चाहिँ एक कालो मात्रै टमाटर रोप्नु भएको छ। अनि अरू चाहिँ, हँ? अँ, यता त एक कालो मात्रै रोप्नु भएको छ। पल्लोको बारीमा चाहिँ हाम्रोमा धेरै काला रोप्नु भएको छ टमाटर। र हेर्न सक्नुहुन्छ, यहाँ छ हाम्रो एभोकाडोको बोट।
एभोकाडोको बोटमा चाहिँ एभोकाडो फल्दो रहेछ, हेर्न सक्नुहुन्छ।
कम्ती दामी फलिन रहेछ त।
एभोकाडो, एभोकाडो मलाई चाहिँ मनै पर्दैन, कस्तो स्वादविहीन हुन्छ एभोकाडो भन्दा त। के पो स्याउ मिठो हुन्छ, स्याउ। एभोकाडो भन्दा त स्याउ पनि होइन, एभोकाडो भन्दा त बनाना मिठो हुन्छ, बनाना। हेर्न सक्नुहुन्छ तपाईँहरू, हामी चाहिँ ठुलो बाटोमा आइसकेको छौँ। यहाँ तलको दृश्य हेर्न सक्नुहुन्छ। ऊ त तल चाहिँ हाम्रो सबै खेत हो, त्यहाँ चाहिँ धान रोपाइ हुन्छ। अनि उता हेर्न सक्नुहुन्छ माथि उसै कसैले रोपेको छैन हाम्रो गाउँमा? तल एली नानाहरूले।
एली नानाहरूले अब खै कति कति रोप्नुहुन्छ
है। अनि अहिले चाहिँ यहाँनिर एकदम राम्रो भएको छ बाटो। अनि त्यही हो। आई गले मकै खोइ।
यहाँ त उखालिसक्नु भयो। हाम्रो त लोखर्केले खाएर मकै पनि।
मकै त हरियो त सकिसक्यो, अब चाहिँ सुक्ने बेला भइसक्यो होइन?
त्यही त। त्यहाँदेखि सुकेपछि।
The next day.
आज चाहिँ फाइनली, फाइनली, फाइनली भन्दा पनि आज चाहिँ दुःखदसँगले म र मेरो भाइ चाहिँ हामी चाहिँ भद्रपुर जाँदैछौँ। आज चाहिँ भद्रपुर जाने दिन आइसकेको छ, किनभने हाम्रो इक्जाम पनि आउन आँटिसक्यो नि त। अनि भाइको छुट्टी छ, त्यही भएर भाइ पनि मसँग उता जान आँटेको। अनि हाम्रो के के कुम्लो कटेर हामीलाई ठिक पारिसकेर अब एकछिनमा गाडीसाडी आउँछ अनि हामी जान्छौँ। गाडीमा त भारी मात्रै पठाउने अरे, हामी चाहिँ बाइकमा जाने। हेलो, हामी दुईजना भद्रपुर जान आँटेको हो कि होइन? हो। अब कहाँ जाने? भद्रपुर जाने। हेलो, ओइ रुबिना। बाबुजीलाई, हाम्रो बाबुजीलाई भद्रपुर जाँदा कस्तो महसुस भइरहेछ?
राम्रै हुँदैछ।
यहाँ भनेर भन्नुहोस्, यहाँ भन्नुहोस्।
राम्रै लाग्दैछ।
कस्तो कस्तो राम्रो?
राम्रै लाग्दैछ।
मजा नमजा?
मजा लाग्दैछ।
अनि अब भद्रपुरमा गएर के गर्ने?
खै।
के खै?
खै के गर्छु?
के खै के गर्छु? खालि फोन खेलेको छ, खालि फोन खेलेको छ, खालि फोन खेलेको छ। यहाँ हेरेर भन्ने, यता, यता, यता हेरेर भन्ने। प्लिज सब्सक्राइब भन्ने यहाँ, यहाँ
एकछिन। Please subscribe.
Like.
Like.
Comment.
Comment.
Share.
Share.
This is the best vlog.
This is the
best
best vlog.
Okay.
Bye bye.
यस्तो गर। 1, 2, 3 go. सँगै। 1, 2, 3 go. हामी चाहिँ भद्रपुर चढ्नको लागि गाडी चढिसक्यौँ बहिनीसँग आएर।
हाई, धेरै हेर्नु हुँदैन।
अब हामी भद्रपुर जान्छौँ। यो चाहिँ बाबुको चस्मा।
हालिराख्नु भरे म हेरिदिइराख्छु भ्लग।
भरे हाल्दिनँ।
6.5 hours later.
Hello everyone, हामी चाहिँ भद्रपुर आइसकेको छौँ र हामी चाहिँ अहिले आइसक्रिम र चप खान जाँदैछौँ। होइन त बाबु?
हो।
यता हेरेर हो भन।
हो त।
यस्ता त्यस्तो गर्मी छ आमा, हामी त्यस्तो स्वर्ग जस्तो चिसो ठाउँ छोडेर नरकको आगोमा जल्न आएको छौँ, आगोमा। हामी चाहिँ चप प्याजी खाइसकेर अब चाहिँ आइसक्रिम खाँदै आउँदैछौँ। हेर्न सक्नुहुन्छ, मैले आधी खाइसकेँ, अझै बाबुजीले खाँदैछ। अनि हामीले एउटा चाउचाउ ल्याएको छौँ। अब चाहिँ हामी, मैले तामा लिएको छु, अनि तामा र चाउचाउ भुटेर टक्कसँगले खाने बात। आहा। घिउ पनि ल्याएको छ, घिउ पनि खाने। दुध पनि छ, दुधको चाहिँ दही जमाएको छ, भोलिसम्म हुइसक्छ। अनि यस, त्यही हो।
दही जमाउनु हुन्छ?
चिसो मौसममा आइसक्रिम, वाह, कस्तो लाग्दैछ?
भद्रपुरमा कस्तो लाग्दैछ?
राम्रै लाग्दैछ।
मजा लाग्दैछ? कहाँ ठेलेको मलाई लुदैन।
The next day.
Hello everybody, hello. हामी चाहिँ
टालेको थियो माथिको।
यो अस्ति भाइले दिएको टालेको। चोरेर मागेर टालेको। हामी चाहिँ के भन्छ, इक्जामको लागि एडमिट कार्ड लिएर आइसकेको छौँ। उसको चाहिँ बिचरा जानु मात्रै पऱ्यो, एडमिट कार्डै आएन। किनभने रुबिना कटुवाल, ओइ रुबिना सुन, तैँले किन उसको बुक लगेर गएको काकरभिट्टा? उसले बिचराले एडमिट कार्ड पनि पाएन। अनि उसले, मैले र उ त्यो सञ्जना घिसिङले चाहिँ एडमिट कार्ड झिकेर आयौँ। एडमिट कार्ड पनि A4 size पेपरमा रहेछ। त्यही त। अनि
केटीहरूको हुन्छ नि, 1 2 मा दिएको।
गर्मी छ आम्मामा। अनि स्केल किनेर, डट पेन किनेर हामी आइसकेको छौँ, बाटोमा आउँदैछौँ। र भोलिदेखि चाहिँ हाम्रो, हेर्न सक्नुहुन्छ नयाँ कपी।
मेरोमा छ डट पेन।
यहाँ छ डट पेन। अनि भोलिदेखि चाहिँ हाम्रो इक्जाम हो र भोलि चाहिँ हाम्रो रहेको छ बिजनेस इङ्ग्लिसको 12 गते।
फोन लाने कि नलाने?
फोन नलाने, भरे ब्याग त बाहिर राख्नुपर्छ ल, चोर्दियो भने कसैले के गर्नु?
कसैलाई निगरानी राख्नु पर्छ त्यहाँनिर।
अनि भोलि 12 गते बिजनेस इङ्ग्लिस, अनि एक दिनको ग्याप 14 गते फेरि के छ?
स्ट्याटिक्स छ।
स्ट्याटिक्स?
ए होइन त।
इकोनोमिक्स, इकोनोमिक्स होला।
इकोनोमिक्स होला सायद।
टिपौँ न त्यहाँ।
पिओएम छ जस्तो लाग्छ।
यहाँनिर चाहिँ कस्तो राम्रो राम्रो अम्बक छ, तर अग्लो छ, भोलितिर खानुपर्छ हामी। अनि पिओएम त सेकेन्ड लास्ट दिन, लास्ट दिन पो छ त।
खै के के छ?
इकोनोमिक्स होला, अनि त्यस पछाडि एकाउन्ट, अनि स्टार्ट, अनि पिओएम होला।
हेरिहाल्छु।
हेर त। अनि हाम्रो इक्जाम चाहिँ 20 गते सकिन्छ। र यो भ्लग चाहिँ म इक्जाम पछि मात्रै हाल्छु। धेरै धेरै भ्लगहरू छ एडिट गर्नु बाँकी। कतिदेखिको भ्लग छ, म सबै मिक्स गरेर हाल्छु।
स्ट्याटिक्स त मैले भनेको नि, पत्याइदिनु नि।
अनि त्यस पछाडि?
इकोनोमिक्स छ, एकाउन्ट छ, पिओएम छ लास्टमा।
भनेपछि 12 गते, 12 गते इङ्ग्लिस, 14 गते स्ट्याटिक्स, अनि 16 गते इकोनोमिक्स, 18 गते एकाउन्ट र 20 गते पिओएम।
स्ट्याटिक्स भनेको।
ओएन।
यस्तो त कस्तो बुझ्नु भएछ ल। मुडुली, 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 मुडुली।
मुडुली गाई, मुडुली कार्की।
गाई होइन, गोरु।
मुडुली गोरु। धेरै धेरै गर्मी छ यता चाहिँ। अनि
यस्तो माथि चाहिँ चढेर यस्तो गोलोमा चाहिँ पक्का यस्तो घुट्टु घुट्टु लगाउनु पर्ने। त्यही भएर त यस्तो त्यो हुन्छ नि, घोडामाथि चढे जस्तो गरेर क्या, त्यो गोलोमा बस्यो होइन, यस्तो गोलोमा बस्यो अनि कान्नी बस्यो होइन, अनि गुट्टुङ कुदाउनु पर्ने। मजा आउँछ।
तिमीहरूको भोलिदेखि इक्जाम छ, कस्तो महसुस भइरहेको छ?
डर लागिरहेको छ के।
पढाइ कस्तो हुँदैछ?
छैन पढेको।
तपाईँ भन्नुहोस् सञ्जना घिसिङ।
पढेको केही छैन, भोलि उठ्ने, मुख धुने, लुगा लाउने, अनि एडमिट कार्ड बोक्ने, जाने।
आज तिमी चन्द्रगढी जाने भरे बजार जाने?
जाँदिनँ, किन?
मन्डे।
मन्डे? मन्डे किन जानु?
उनीहरूलाई नसोद्धा पनि हुन्छ, जाँदैन।
मेरो स्टडी टेबल ल्याउनु छ।
अझै के स्टडी टेबल ल्याउँछौ हौ? ल्यापटप राख्नुको लागि? ए, नयाँ ल्यापटप छ नि त, ल्यापटप राख्नुको लागि स्टडी टेबल।
होइन, होइन, मलाई पहिल्यैदेखि रहर लागेको थियो क्या, तिमीहरूकोमा देखेर पनि सुजन दादाकोमा अनि कस्तो रहर लागेको थियो किन्नु मलाई अनि।
उयोबाट किन्नु नि, दराजबाट मगाउनु।
कति हो?
के थाहा नि, हेर्नुपर्छ।
म त विश्वासै लाग्दैन हौ।
विश्वास लाग्छ, किन लाग्दैन? पैसा थोडी न अगाडि तिर्ने हो त, उनीहरू आउँछ दिन्छ अनि मात्रै तिर्ने त हो। ए, के भन्छ, हो यस्तो गर्दा हुन्छ।
कुलरहरू पनि 999 भनेर हुन्छ, म त विश्वासै लाग्दैन।
आज चाहिँ हाम्रो गाइज हेर्न सक्नुहुन्छ, हाम्रो फर्स्ट इयरको लास्ट दिन हो है। हामी चाहिँ कलेजको यता र उता डुल्दैछौँ, किनभने हामीलाई मक्टु चाहिएको छ र मक्टु दिने मान्छे चाहिँ माथि हुन्छ, त्यही भएर हामी चाहिँ उहाँ चाहिँ फर्म भर्दै हुन्छ उहाँ दादा चाहिँ, त्यही भएर हामी उहाँको चाहिँ फोटो लिएर जाँदैछौँ होइन। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दोस्रो मन्जिलबाट हाम्रो क्याम्पसको दृश्य हो। यता माथिको चाहिँ सबै बिआइएम, बिए, बिबिएको फ्याकल्टीको हो। अनि हामी चाहिँ यहाँबाट अब एकछिनमा जाने।
यस, आज हाम्रो बिबिएस फर्स्ट इयरको लास्ट दिन। अब चाहिँ हामी अर्को डिग्री चाहिँ अर्को कलेज लागेदेखि चाहिँ हामी सेकेन्ड इयरमा पुग्छौँ।
हामी सिनियर गाइस, सिनियर, सिनियर।
हामी फर्स्ट इयरको सिनियर भइसक्यौँ। फाइनली फर्स्ट इयर सक्यो। अब यसरी यसरी यस्तै छिटो गरेर सेकेन्ड, थर्ड, फोर्थ इयर पनि सक्यो भने त हाम्रो फोर्थ इयर इक्जाम त
अनि हामी ग्रेजुएटेड स्टुडेन्ट हुन्छौँ।
ग्रेजुएटेड। अनि हामी ग्रेजुएट स्टुडेन्ट हुन्छौँ। यस, अहिले चाहिँ हामी
ग्रेजुएसन फुट्ट उडाउने।
अनि लास्टमा चाहिँ के भन्छ, फोर्थ इयर पास गरिसकेपछि अनि त्यस पछाडि चाहिँ माथि डियुमा गएर चाहिँ कालो टोपी लगाएर त्यस्तो
यसरी
त्यस्तै उडाउने सपना छ चाहिँ टोपी उडाउनुको लागि पनि ब्याचलर पढेको हामीले चाहिँ। मैले चाहिँ त्यही गरेँ हो।
हाम्रो पनि, मैले पनि त्यही गर्नु गरेको होइन। अनि हाम्रो चाहिँ सपना साकार होस्, तपाईँहरूले दुवा मागिदिनु होला हाम्रो लागि होइन।
आज
फर्स्ट इयरको चाहिँ राम्रो भएन, स्ट्याटिक्सको राम्रो भएन, मेरो बिग्रियो, तर पनि राम्रो होस् भन्ने चाहना, राम्रो होस्।
राम्रो भएन।
6.5 hours later.
Hello, हामी चाहिँ आज चाहिँ हेर्न सक्नुहुन्छ, मोमो चाहिँ मस्तसँगले खाइसकेर अब चाहिँ हामी मक्टु पुऱ्याउनु जाँदैछौँ मक्टु मालिककोमा। त्यो मक्टुमा चाहिँ एक मक्टु मोमो पनि छ, मोमो पनि लगेर जाँदैछौँ हामी चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ।
मोमो माथि चढिन्छ।
स्ट्यापहरू हेर्न सक्नुहुन्छ। अनि हामी चाहिँ मोमो आज कस्तो मिठो भएको थियो है, कस्तो भएको थियो मोमो गाइस?
तर कस्तो मिठो थियो होइन?
तर तेल बेसी थियो।
मासु चाहिँ थियो।
तिमीहरू मिठो थियो भन न, अब भ्लगमा हेर हेर, त्यस्तो नभन, कस्तो मिठो थियो?
अगाडि चाहिँ मिठो।
के भन्छ?
किमा बनिँदाखेरि चाहिँ काँचै किमा खान्छु जस्तो भयो। लास्टमा चाहिँ तेल बेसी भन्दा पनि मिल्दैन, त्यो दामी भन्नुपर्छ।
नअगाउन्जेल चाहिँ मिठो थियो कि, अगाइसकेपछि चाहिँ नुन पनि कम्ती थियो, के भन्छ, तेल पनि धेरै थियो, मासु पनि थोरै थियो।
म त सम्झिरहेको छु होइन होला भनेको नि हामीले अस्ति भन्नु।
ल हो।
म त खान्छु, म खाएकै
अचार बिनै हामीले चाहिँ मोमो लगिरहेको केही छैन। त्यहाँ उयसमा खानुहुन्छ, रेड कटेजमा मागेर खानुहुन्छ होला नि त अचार। यहाँ हेर्न सक्नुहुन्छ, यता चाहिँ धान चाहिँ रोपिसकिएको रहेछ र हेर्न सक्नुहुन्छ कस्तो दामी मौसम छ आज पनि, अरू बेलाको जस्तै। आज चाहिँ एकदमै सँगले कस्तो शीतल मौसम छ, हेर्न सक्नुहुन्छ। हाम्रो पछाडि कुकुर कस्तो दामी। अनि हिजो र आज चाहिँ एकदमसँगले शीतल मौसम रहेको छ।
आज हाम्रो इक्जाम पनि सकिएको हो। अनि आज हामीले मोमो खाएको। यो हाम्रो कलेज होइन, यहाँ सेन्टर पनि हाम्रो पनि यहीँ परेको थियो।
हामी चाहिँ उता त टुप्पीमा परेको थियौँ त, टुप्पीमा।
टुप्पीमा त अस्ति हामी सुरु दिन परेको थियौँ।
उहाँ हेर्नु कुकुर। अनि उ यहाँनिर कस्तो राम्रो उयो छ क्या, त्यो अम्बक छ क्या। कत्रो पाकेको अम्बक छ, मैले टिपौँ।
पस्लाउने पस्लाउ। अहिले त कति हिलो पो हुन्छ त, पस्लाउ।
पक्र न, कस्तो मलाई अम्बक खानु मन छ क्या। अहिले उता पर्खेर चाहिँ छ भने चाहिँ म टिप्छु है।
यस्तो छ भ्लगर चोर्ने।
चोरेको होइन नि, मैले सुनाइरहेको छु नि त सबैलाई होइन, नसुनाएको भए पो चोर्नु। ऊ हेर्नु, जुन दिउँसो देखिरहेको छ। आज त राम्रो राम्रो मौसम छ, किनभने आज लास्ट दिन हो इक्जामको पनि। अनि त्यही माथि हामीले मोमो पनि खाएको। अनि अब भोलि चाहिँ हाम्रो स्कुलमा इन्टरभ्यू छ है। भोलि चाहिँ हाम्रो स्कुलमा इन्टरभ्यू हो गाइस। के को इन्टरभ्यू भन्नुहुन्छ भने हाम्रो स्कलरसिपको इन्टरभ्यू हो। त्यही भएर भोलि हामी फेरि कलेज जाँदैछ। ला रुबिना, तेरो बोक्नु। गुड। अनि भन, कस्तो लाग्दैछ फर्स्ट इयर सक्दा?
एकदम दामी।
अब हामी एकैचोटि सेकेन्ड इयरमा गाइस
भेट्नेछौँ हामी। तर हामी चाहिँ यति नै हो, ग्रुप चाहिँ ऊ चाहिँ होइन।
ऊ चाहिँ सानो बहिनी हो, उसको बहिनी हो। बाइक आयो गाइस।
स्कुटी हो, स्कुटी।
स्कुटी। आज चाहिँ त्यही त नि।
बेच्दिकन हिँड्ने क्या। गनी गनी।
कति रुपियाँ पर्छ एक प्लेट मोमो? हेर्न सक्नुहुन्छ, आइस हेर न, उयो के भन्छ, यो
कति राम्रो देखेको है आमामा साँच्चै।
कस्तो दामी आकाश गाइस। हेर्न सक्नुहुन्छ, हाम्रोमा चाहिँ नयाँ चौतारी बनाएको क्याम्पसमा। हामीले यहाँबाट हाम फाल्न आँटेको गाइस। अनि हामी चाहिँ यहाँबाट हाम फाल्न आँटेको गाइस।
सानो खालको। ए, यता लिएर आउनु।
देखाउ न, म चढ्छु, तिमीहरूलाई तान्छु।
मोटी, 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 मोटी।
म त सकिनँ।
म झरिसकेँ गाइज। उठ न, उठ, चढ। आची तान्दैछ त ममताले, चढ न।
भिडियो नबनाइ साले।
ढुङ्गा चाहिँ देखाउ त।
चकचके अरे हेर्न सक्नुहुन्छ। चढेर। त्यहाँ चाहिँ कसरी आएर ममताले तान्छ, यहाँ लिएर ढुङ्गा चाहिँ। छिटो न।
लड्छ, फिक्स लड्छ।
लड।
हामी चाहिँ क्रस गरेर गइहाल्नुपर्छ।
हो, चढ, चढ।
चढ न।
त्यत्रो माथि खुट्टा टेकिरहेको छ जस्तो एउटाले। हो, हो, हो। हो, आफै इन्डिपेन्डेन्ट हुनुपर्छ। गुड। हो, अब त्यहाँबाट हाम फाल। ब्यागले। हो, त्यहाँबाट हाम फाल। ले। साले मेरो ब्याग।
मेरो फोन छ, phone.
The next day.
Hello everyone, हामी चाहिँ के भन्छ, आज चाहिँ हाम्रो इक्जाम सिक्जाम सबै सकेर के भन्छ, काकरभिट्टा गएको होइन। अब हामी काकरभिट्टाबाट अनि काकरभिट्टा होइन, बिर्तामोड जान्छौँ, अनि त्यहाँबाट उता घर जान्छौँ कि गाडी आयो भने चाहिँ बेलुकाको 4 बजी आइसक्यो, ढिलो भइसक्यो। गाडी आयो छ। आयो, आयो गाडी, आयो, आयो गाडी, ओके बाई।
हामी चाहिँ काकरभिट्टा जानको लागि बसमा चढिसकेका छौँ र यहाँ हेर्न सक्नुहुन्छ रुबिना कटवाल, यहाँ छु म। र यहाँ हेर्न सक्नुहुन्छ झ्याल बाहिर छ एउटा ठुलो गोरु। अनि त्यस पछाडि हामी चाहिँ अब काकरभिट्टा जाँदैछौँ। हामी चाहिँ बसबाट झरेर अहिले इलाम स्ट्यान्ड जाँदैछौँ अटोमा र त्यहाँनिर चाहिँ हामीलाई पर्खिँदै हुनुहुन्छ हाम्रो दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई पर्खिरहनु भएको छ। त्यही भएर हामी चाहिँ छिटो छिटो जाँदैछौँ, ढिलो भइसक्यो हामीलाई चाहिँ। हामी चाहिँ मुक्ति चोकबाट सिधै सिधै जाँदैछौँ।
हेलो, हामी चाहिँ यहाँ हेर्न सक्नुहुन्छ एचएमसी होटलको छेउमा आइसकेको छौँ। एचएमसी होटल हो यो चाहिँ। नयाँ होटल हो, नयाँ हुन्छ, नयाँ होटल। नयाँ होटल होइन क्या, त्यो त नयाँ बिल्डिङ हो। यो। अनि यो पुग्न आँटेको हेर्न सक्नुहुन्छ, मैले लगाइदिएको। मान्छेको अनुहार चाहिँ छैन। गु जस्तो छ। मैले लगाइदिएको कस्तो राम्रो छ। यहाँ हेर्न सक्नुहुन्छ प्रज्वल कार्की, ओ प्रज्वल कार्की। यहाँनिर छ। नेहा राई। फाइनली गाइस, काकरभिट्टा आइसकेको छ हामी चाहिँ। बसबाट मान्छेहरू निस्किँदै हुनुहुन्छ, बाहिर पैसा साट्ने मान्छेहरू आउँदै हुनुहुन्छ। पैसा छैन के को साट्नु अहिले पनि।
I will carry on from here. कसरी पो पक्रिन्थ्यो, मैले त बिर्सेँ। ए अँ। ल, हेलो गाइज, म चाहिँ अब न्यू भ्लगर बनिसकेको छु यहाँनिर। यहाँ ऊ काकासी, काकासी उचिहा भन्नु लागेको थियो मैले, थाहा छ। कस्तो दामी ट्याटु स्टिकर रहेछ फोन पछाडि चाहिँ। हामी झर्दैछौँ है। पैसै छैन आन्टी। हेलो गाइज, हाम्रो यो युट्युब च्यानलको मालकिन चाहिँ यहाँ आउँदै हुनुहुन्छ।
ल, यो बोक न यसो बहिनीहरूलाई सहयोग गर।
यस्तो जेन्टलम्यान हुनुपर्छ हाम्रो दादा जस्तो खतरा। हामी चाहिँ यहाँनिर कट हान्नु अरे, नहान है यो चाहिँ कट। हेलो।
ए, जुत्ता चाहिँ के खानु
देऊ रुबिनामा जुत्ता बोकिदिन्छु, झोला होइन। के नबोकिदिनु? ल, ल।
भान्जा, भान्जा जुत्ता बोकाउनु हुँदैन।
ए, म भान्जी हो?
भान्जीको भान्जी हो नि त।
खै।
को भान्जीको भान्जी हो?
यसको भान्जी, म मेरो भान्जी।
ए, मलाई त भ्लगको लागि पक्रिनै आउनु छोडेछ हौ, कसरी पक्रिन्थे? यसरी त होइन। कसरी?
अर्को हातले हौ।
यसरी हो। भइरहेछ।
खै?
त्यही त, अनि यो हातले चाहिँ
प्रो भ्लगरलाई सिकाइ माग्नुपर्छ।
यो हातले त भइरहेको थियो, यो हातले पो आएन त।
यो हातले चाहिँ किन पक्रिनु अनि? यो हातले फोन घुमाउनु पर्छ।
त्यही त।
यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ जिम बनिरहेछ। तपाईँहरू को कोलाई आउन मन छ, आएर यहाँ जिम बन्न सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूको एक्सर्साइज पनि हुन्छ फ्रीमै, नो मेम्बरसिप।
मेम्बरसिप पनि हुन्छ यहाँनिर सहयोग गरिदियो भने त।
यहाँ यसलाई भन्छ काली खोला।
मेरो खोला भन न, मेरो नाम काली हो।
फाइनली हामी चाहिँ काली खोलामा आइसकेको छौँ। हेलो एभ्रिबडी, हामी चाहिँ हेर्न सक्नुहुन्छ आइसकेको छौँ।
म नेहा राई।
नेहा राई, रुबिना कटवाल, प्रश्न हाङखिम राई,
अनि यता प्रज्वल कार्की।
प्रज्वल कार्की।
यस।
अनि हेर्न सक्नुहुन्छ, हामी चाहिँ काँकरभिट्टाको मेन बजारमा
मलाई रुबिनाले बोक्नु जाँदैछ तर बोक्दैन।
अनि हेर्न सक्नुहुन्छ, हामी बजारमा छौँ। तपाईँहरूलाई के चाहिन्छ बजारमा? यहाँनिर हेर्न सक्नुहुन्छ। कहाँ गयो हाम्रो उयो हो हाम्रो दोकान, हेर्न सक्नुहुन्छ यो।
उयो पर हौ। गाडीको छेउको।
गाडीको छेउको त्यो प्रिन्स फ्यान्सी स्टोर भनेको त्यो हो।
दोकानमा सामान किन्नु।
त्यो दोकानमा विभिन्न प्रकारको लुगाहरू पाइन्छ, तपाईँ आएर किन्न सक्नुहुन्छ।
भट्टीकाण्डले गर्दा स्पोन्सरको पैसा माग्नु।
प्रिन्स फ्यान्सी स्टोर ठ्याक्कै काँकरभिट्टामा आउनु होला, अनि त्यस पछाडि बिचको बाटोमा सट्टै छिर्नु होला त्यहाँनिर।
यो दोकान प्रिन्सभन्दा अगाडि खोलेको कि प्रिन्सभन्दा पछाडि?
हेर्न सक्नुहुन्छ, मैले मेहेन्दी लगाएको।
पछाडि प्रिन्स भएपछि।
त्यही भएर
त्यही भएर प्रिन्सको नाम राख्नु भएको।
हेलो, हामी चाहिँ हेर्न सक्नुहुन्छ आइसक्रिम खान आएको छौँ राजारी बजारमा।
तर खास हामी आइसक्रिम खान आएको र?
हामी आइसक्रिमै खान आएको, हामी आइसक्रिमै खान आएको।
मेन रोडमा डुल्न आएको होइन, जाने होइन मेटीमा उयसमा।
त्यो मामालाई भन्नुभयो। मामा आउनु।
हाम्रो स्पोन्सरलाई आइसक्रिम किनिदिनु हुने मामा।
यो भ्लग चाहिँ एकदमै लामो भएको छ, किनभने मैले इक्जाम अगाडि जे जे गरेको थिएँ हो यो सबै यही भिडियोमा हालेको छ नि त, त्यही भएर भ्लग चाहिँ एकदमै लामो भएको छ। तर पनि अब कसैले सबैले तपाईँहरूले लास्टसम्म हेरिदिनु भयो भन्ने आशा राख्दछु र यो भ्लगलाई धेरै धेरै माया दिनुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। यहाँ चाहिँ मैले इक्जामभन्दा अगाडिको धेरै धेरै मतलब छुट्टा छुट्टै भ्लगहरू चाहिँ पार्ट पार्टमा हालेको छु, त्यही भएर यो भ्लग चाहिँ एकदमै लामो भयो। अब अर्को पालिदेखि चाहिँ म ठिक्क छोटो छोटो ठिक्क ठिक्क छोटो मिठो भ्लगहरू हाल्ने कोसिस गर्छु र यो लामै भए पनि यो भ्लग चाहिँ हेरिदिनु होला, माया दिनु होला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै भेटौँला अर्को भ्लगमा। तबसम्मको लागि thanks for watching, bye.